संसदीय समितिले अनुगमनका क्रममा बाल सुधार गृहहरूको नाजुक अवस्था पाएको छ। संसदको कानून न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिले बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानव अधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन गर्दा अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी संख्यामा बालबालिकाहरू राखेको पाइएको हो। कानून न्याय तथा मानवाधिकार समितिमा बाल सुधार गृहमा रहेका बालबालिकाहरूको मानवाधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिले प्रतिवेदन पेश गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा उपसमिति संयोजक निनु कुमारी कर्णले समिति समक्ष प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै उपसमिति संयोजक कर्णले 3वटा बाल सुधार गृहको निरीक्षण गर्दा अधिकांश बाल सुधार गृहहरूमा स्वीकृत क्षमताभन्दा बढी संख्यामा बालबालिकाहरू राखेको पाइएको बताउनुभयो। यस्तै पर्याप्त मात्रामा बालमैत्री भौतिक पूर्वाधारको स्पष्ट अभाव देखिएको, औपचारिक शिक्षाको सुनिश्चितता हुन नसकेको र स्वास्थ्य तथा मानसिक स्वास्थ्य सेवाहरू समेत अत्यन्त सीमित रहेको पाइएको उल्लेख गर्नुभयो।
तीनवटा बाल सुधार गृह हामीले अनुगमन गर्यौँ। त्यो अनुगमन पश्चात हामी समिति बसेर, उपसमिति बसेर हामीले बृहत रूपमा छलफल गरेर केही यहाँ हामीले तयार पारेका छौँ प्रतिवेदन। सुझाव तथा सिफारिस र निष्कर्ष अन्तर्गत सङ्कलित तथ्याङ्कको विश्लेषण मार्फत सुधारका लागि आवश्यक नीतिगत, कानुनी, संरचनागत तथा व्यवस्थापकीय लगायतका सुझाव तथा सिफारिसहरू र समग्र अनुगमनको निष्कर्ष प्रस्तुत गरिएको छ। त्यसैगरी प्रतिवेदनको अन्त्यमा 7वटा अनुसूचीहरू प्रस्तुत गरिएको छ, जसमा उपसमितिका माननीय सदस्य तथा कर्मचारी विवरण, कार्ययोजना, विवरण सङ्कलन फारम, अवलोकन, कार्यतालिका, बाल सुधार गृहबाट प्राप्त तथ्याङ्कहरू र स्थलगत निरीक्षण तथा अवलोकनका प्रतिनिधिमूलक तस्बिरहरू प्रस्तुत गरिएको छ।
मुद्दा किनारा लगाउन हुने ढिलाइ र बालबालिकाहरूको कानूनी सहायतामा सीमित पहुँच हुनु बाल सुधार गृह व्यवस्थापनका प्रमुख चुनौतीको रूपमा रहेको उहाँले जनाउनु भएको छ। बैठकले विभिन्न कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीहरूको मानवाधिकार अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको कार्यावधि 15 दिन थप गर्ने निर्णय पनि गरेको छ।